नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सिएसआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस् आजको टपिक सुरु गरौँ। सबैजनालाई स्वागत छ। आज पाँचौं दिनको कक्षामा पनि निरन्तर रूपमा ट्याली कोर्स सिक्नका लागि तपाईहरुलाई अपडेटेड बनाइराख्नका लागि हरेक दिन चाहिँ मैले भिडियोहरू लिएर आउने गरेको छु। सो अन्तर्गत आज साह्रै नै इम्पोर्टेन्ट टपिक आज हामीले गर्न आँट्दैछौँ, त्यसको नाम हो अकाउन्टिङ भाउचर। यसमा चाहिँ हामीले के गरिन्छ भन्नुहुन्छ भने व्यवसायमा दिनभरि भएका कारोबारहरूको एन्ट्री गर्ने काम गरिन्छ। जस्तै कुनै पनि व्यवसायमा सेल्स हुन्छ, ल दिनभरि मानिलिउँ 100वटा सेल्स भयो भने त्यो 100वटा सेल्सलाई नै कसरी एन्ट्री गर्ने, पर्चेज गरिन्छ होला, ती पर्चेजलाई कसरी एन्ट्री गर्ने, बिजुलीको बिल तिरिन्छ होला, भाडा तिरिन्छ होला, कति खर्चहरू हुन्छन् त्यसलाई कसरी एन्ट्री गर्ने, ब्याङ्कमा पैसा डिपोजिट गर्दा कसरी एन्ट्री गर्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा आज जानकारी दिनेछु। र त्योभन्दा अगाडि हामीले व्यवसायमा के के कारोबार गर्यौँ भन्ने कुराको चाहिँ ट्रान्जेक्सन चाहिने हुनाले म एक दुईवटा ट्रान्जेक्सनहरू यहाँ लेखेर राखेको छु। अर्थात् यहाँनिर मैले डेट अनुसार 1 2 3 4 5 6 ल 6वटा ट्रान्जेक्सनहरू लेखेको छु। हाम्रो भिडियोमा यति नै भ्याइन्छ, तर अन्य ट्रान्जेक्सनहरू पनि यिनीहरूकै आधारमा तपाईहरुले भर्न सक्नुहुन्छ। यी 5-6वटा ट्रान्जेक्सनहरूलाई तपाईलाई चाहिँ म यहाँ एन्ट्री गरेर देखाउँछु। तर सोभन्दा अगाडि ट्यालीमा एन्ट्री कसरी गर्ने, कहाँ गएर गर्ने, एन्ट्री भनेको के हो अनि ट्यालीको कहाँ कहाँ एन्ट्री प्रविष्टि गर्नुपर्छ भन्ने कुराको बारेमा जानकारी गराउँछु। र यस्ता क्वेसन्सहरू जस्तै मानिलिउँ यो अहिले मैले क्वेसन्स लेखेको छु, यहाँ डे 5 भनेर लेखेको छु। आज हामी पाँचौँ दिनमा छौँ, 5 दिनसम्म आइपुग्दा हामीले ट्रान्जेक्सन एन्ट्री गर्न सक्ने हुन लागेका छौँ। र यहाँ चाहिँ दिनभरि भएका कारोबारहरू जस्तै सबभन्दा पहिलो कारोबार यहाँनिर Ramesh start business with cash rupees 1,50,000, 1,50,000 लगानी गरेर रमेश भन्ने मान्छेले व्यवसाय सुरु गर्यो भनेको छ। यसको चाहिँ जर्नल एन्ट्री चाहिँ क्यास टु क्यापिटल भन्ने हुँदो रहेछ र यसको यहाँ जर्नल पनि बनाएको छु मैले। यसलाई कसरी एन्ट्री गर्ने, हामीले चाहिँ 3 कार्टन रमपम किनेको रहेछौँ। अब व्यवसायमा त किनबेच भइरहन्छ, मानिलिउँ हाम्रो एउटा किराना पसल छ या कुनै एउटा पसल छ, त्यो पसलमा चाहिँ रमपम किन्दो रहेछौँ, 3 कार्टन रमपम किनेको एन्ट्री कसरी गर्ने। त्यस्तै गरेर 2 कार्टन रमपम फेरि हामीले चाहिँ सेल्स गरेको रहेछौँ, सोल्ड गरेको रहेछौँ होइन, यसलाई कसरी एन्ट्री गर्ने। त्यस्तै गरेर नबिल ब्याङ्कमा पैसा लगेर डिपोजिट गरेको रहेछ, बिजुलीको बिल तिरेको रहेछ यहाँनिर, हो यस्ता एन्ट्रीहरू। अनि त्यस पछाडि ल पर्चेज गरेको रहेछ, हो यस्ता एन्ट्रीहरू चाहिँ कसरी एन्ट्री गर्ने भनेर आजको क्लासमा हामी गर्नेछौँ र तपाईँहरूलाई म सिरियलले यो चाहिँ सिकाउँदै जानेछु। त्योभन्दा अगाडि म ट्याली खोल्न चाहन्छु। अकाउन्टिङ ट्यालीको हामी पाँचौँ दिनमा छौँ, साह्रै महत्त्वपूर्ण दिनमा छौँ, किनभने ट्यालीमा हामीले यो भौचर एन्ट्री गर्नु भनेको सबैभन्दा इम्पोर्टेन्ट काम मानिन्छ। दिनभरि एकाउन्टेन्टले बसेर के गर्ने भन्दा हामीलाई बिलहरू दिएको हुन्छ, सो बिलहरूको ट्रान्जेक्सन एन्ट्री गरेर बस्ने हो। अब यसमा चाहिँ अर्को कुरा के छ भने मानिलिउँ मैले चाहिँ एकदम ल फ्रेस कम्पनी खोलेँ, किनभने स्टार्टिङदेखि म गराउन चाहन्छु। एकाउन्टिङ भौचर भर्नलाई के के चाहिन्छ त्यो हिजो अस्ति गरेको कुरा पनि रिपिट गरिवरी म तपाईँहरूलाई देखाउन चाहन्छु। मानिलिउँ यहाँनिर चाहिँ एउटा मैले पसलको नाम लेखेँ, जस्तै राजु ट्रेडर्स भनेर एउटा कम्पनी मैले सिधै कन्ट्रोल ए गरेर सेभ गरिदिएँ। अर्थात् मैले अरू सबै कुरा डिटेल भर्न चाहिनँ, यो हामीले गरिसकेको छौँ। त्यसैले अब सबैभन्दा पहिले आज गर्न आँटेको टपिक चाहिँ कहाँनिर छ भन्ने ट्रान्जेक्सनमा छौँ हामी, किनभने अघिल्लो क्लासमा हामीले एकाउन्ट्स इन्फोको लेजर, त्यसबाट आइटम प्रोडक्टसम्म गरिसकेको छौँ। अब हामी एकाउन्टिङ भौचर भन्ने ठाउँमा छौँ। यो एकाउन्टिङ भौचरको बारेमा आज हामीले क्लास गर्नेछौँ र दिनभरि भएका कारोबारहरू सबै इन्ट्री गर्ने ठाउँ चाहिँ यही एकाउन्टिङ भौचर हो। त्यसैले यसलाई हामीले ध्यान दिएर हेर्न जरुरी छ। यो अकाउन्टिङ भौचर चाहिँ गेटवे अफ ट्यालीमा जब हामीले लेजर बनाउँछौँ, जब हामीले आइटम प्रोडक्ट बनाउँछौँ, त्यस पछाडि गर्ने काम भएको हुनाले यो दुईटा काम गर्न जरुरी छ। अहिले चाहिँ म यो गर्दिनँ, म पहिले यसको बारेमा भनिसक्छु, त्यस पछाडि यो एन्ट्री गरिवरी म 6वटै एन्ट्रीहरू तपाईँहरूलाई गरेर देखाउँछु र सो 6वटा एन्ट्री गर्नेले अरू एन्ट्रीहरू बिस्तारै बिस्तारै सबै गर्न चाहिँ सकिन्छ। अब अकाउन्टिङ भौचर भन्नेमा मैले गएर क्लिक गरेँ। यहाँ गइसके पछाडि यहाँनिर अब हामीले केही केही विचार गर्नुपर्ने कुरा छ। यहाँ हामीले पेमेन्ट लेखेको देखिराखेका छौँ, यो पेमेन्ट भौचर हो भनेर बुझ्नु पर्यो। हामीले अहिले सुरुमा बुझ्नुपर्ने भौचरहरू चाहिँ संसारमा धेरै खालका भौचर भए तापनि सुरुमा हामीले बुझ्नुपर्ने यतापट्टिको टपिक।
छ। यी भौचरहरूको बारेमा आज चाहिँ हामीले बुझ्नु छ। जस्तै यहाँनिर F4 देखि F9 सम्म हेर्नुहोस् है, यो F4 देखि F9 सम्मका ट्रान्जेक्सनहरूको बारेमा आज हामीले बुझ्नुपर्छ। F4 मा कन्ट्रा लेखिएको छ, F5 मा पेमेन्ट लेखेको छ। यो पेमेन्ट अलिक डिम आइरहेको छ किनभने यतापट्टि पेमेन्टै खुलिरहेको छ, यहाँ पेमेन्टै खुलिराखेको कारणले यो चाहिँ अलिकति डिम आएको हो। तर पेमेन्ट भौचर पनि छ, रिसिप्ट भौचर पनि छ, यहाँ जर्नल भौचर पनि छ, सेल्स र पर्चेज, यहाँसम्मको 6वटा भौचर्सको बारेमा आज हामीले जान्नुपर्छ। र हामीले भर्ने 90% भन्दा बढी भौचर्सहरू यही भौचर अन्तर्गत पर्छन्। त्यसैले दिनभरि हामी एकाउन्टेन्ट भएर कुनै ठाउँमा बसिरहँदाखेरि चाहिँ यी यस्तै ट्रान्जेक्सनहरू इन्ट्री गर्नुपर्छ। अब कन्ट्रादेखि पर्चेजसम्म कस्ता कस्ता क्वेसन्सहरू यसमा इन्ट्री गर्ने भन्ने विषयमा म थोरै कुराहरू भन्छु। कन्ट्रा भौचर भनेको चाहिँ ब्याङ्कसँग रिलेटेड कारोबार हो, अर्थात् हामीले दिनभरि उठाएको पैसा चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्छौँ भने या हामीले ब्याङ्कमा बल्ल बल्ल जम्मा गरेको पैसा चाहिँ अफिसमा कुनै प्रयोजनको लागि लिएर आउँछौँ भने त्यति बेला कन्ट्रा इन्ट्री भर्नुपर्छ। मैले कन्ट्रामा क्लिक गरेँ एकचोटि, त्यस पछाडि यहाँ पनि कन्ट्रा डिस्प्ले भयो हेर्नु होला, यहाँ कन्ट्रा डिस्प्ले भएको छ, यो कन्ट्रा इन्ट्री हो। अब यो कन्ट्रा इन्ट्रीमा कस्ता मात्रै इन्ट्री लगाउनुहोस् भन्दाखेरि जति बेला हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्छौँ र जति बेला हामीले ब्याङ्कबाट पैसा झिकेर अफिसमा लिएर आउँछौँ, यसको भौचर हुने ट्रान्जेक्सन दुईटा मात्रै छ। दुईटा मात्रै के के ट्रान्जेक्सन भनेर कि त क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेको हुनु पर्यो, कि त क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेको हुनु पर्यो भने अर्को चाहिँ कि त cash withdraw from bank for office use, office युजको लागि ब्याङ्कबाट पैसा झिकियो भनेको हुनु पर्यो। त्यो बाहेक कुनै पनि इन्ट्रीमा कन्ट्रा इन्ट्री चाहिँ गर्नु पर्दैन। त्यसो भए पहिलो इन्ट्री कन्ट्राको विषयमा मैले भनिसकेको छु। अब दोस्रो इन्ट्री छ पेमेन्ट। यो पेमेन्ट भौचर चाहिँ कति बेला भर्ने भन्दा जब जब हाम्रो अर्गनाइजेसनमा खर्चहरू हुन्छ, सबै पैसा गएका खर्चहरू चाहिँ पेमेन्टमा इन्ट्री गर्नुपर्छ। जस्तै हामीले चाहिँ रेन्ट तिर्यौँ, जस्तै हामीले चाहिँ एडभर्टाइज गऱ्यौँ, हामीले चाहिँ नास्ता खायौँ, विभिन्न स्किमहरू दियौँ कसैलाई, अथवा कुनै शीर्षकबाट पैसा गयो नि हाम्रो जति पनि खर्चहरू त्यसै पेमेन्टमा इन्ट्री गर्नुपर्छ। तर हामीले सेल्स गर्दा तिरेको पैसाहरू चाहिँ सेल्समै इन्ट्री गर्नुपर्छ, पेमेन्टमा इन्ट्री गर्नु हुँदैन। अहिलेलाई के बुझ्ने भने सम्पूर्ण अर्गनाइजेसनमा खर्चका लागि गएका पैसाहरू सबै पेमेन्टमा इन्ट्री गर्नुपर्छ भनेर बुझिराख्ने। त्यस्तै गरेर रिसिप्ट भन्ने अर्को अप्सन छ। यो रिसिप्ट भन्ने इन्ट्री चाहिँ कति बेला गर्ने भन्दा कुनै सोर्सबाट पैसा आयो भने, जस्तै हामीलाई कमिसन आयो कहीँबाट, हामीले ब्याजमा पैसा लगाएको थियौँ, ब्याजको पैसा आयो, कहीँबाट लोन लिएर आयौँ या कुनै सोर्सबाट पैसा आयो भने रिसिप्ट इन्ट्री गर्नुपर्छ। पैसा चाहिँ आएको हुनु पर्यो, त्यस पछाडि हामीले रिसिप्ट इन्ट्री गर्नुपर्छ। त्यस्तै गरेर जर्नल इन्ट्री भन्ने छ अर्को। यो जर्नल इन्ट्री भनेको चाहिँ नन क्यास ट्रान्जेक्सन भन्छ यसलाई। नन क्यास हामीलाई अलिकति यो चाहिँ नसुनेको शब्द हुनसक्छ, जर्नल चाहिँ नन क्यास ट्रान्जेक्सन हो भन्ने। नन क्यास ट्रान्जेक्सन भनेको चाहिँ कारोबार चाहिँ भएको छ तर हाम्रो व्यवसायसँग असम्बन्धित, जस्ता सेल्स र पर्चेससँग असम्बन्धित खालका चाहिँ नन क्यास ट्रान्जेक्सनहरू यसमा जान्छ। जस्तै मैले भन्न खोजेको सेल्स र पर्चेसदेखि बाहेकका सम्पूर्ण उधारो कारोबारहरू, सेल्स र पर्चेसदेखि बाहेकका सम्पूर्ण नन क्यास ट्रान्जेक्सनहरू यसमा जान्छ। जस्तै मैले अफिसको लागि बेच्नको लागि चाहिँ होइन, आफै चलाउनका लागि कुनै सामान किनेर ल्याएँ तर उधारोमा भने जर्नलमा जान्छ। जस्तै मैले व्यक्तिगत युजको लागि उधारोमा केही सामान ल्याएँ भने त्यो पनि जर्नलमा जान्छ। जस्तै यसमा जाने केही टर्म्सहरू पनि छन्, जस्तै डिप्रिसिएसन भनौँ भने जर्नलमा जान्छ, ब्याड डेप्ट भनौँ भने जर्नलमा जान्छ, गुडविल भनौँ भने ब्याड डेप्टमा जान्छन्, जो जो चाहिँ नन क्यास ट्रान्जेक्सनहरू हुन्। क्वेसनमा हामीले यसलाई पनि प्र्याक्टिस गर्न सक्छौँ। त्यसै गरी जर्नल पछाडि सेल्स छ। सेल्स चाहिँ कुनै स्रोतबाट हामीले पैसामा या उधारोमा सामान बेच्यौँ भने, अब हाम्रो दोकान छ भने त अभियसली दिनभरि सेल्सै गरेर बस्ने हो। जति पनि दिनभरि भएका सेल्स कारोबारहरू हुन्छन् ती सबैलाई हामीले सेल्समा इन्ट्री गर्नुपर्छ भने सामान बेच्नका लागि खरिद गरिएका सम्पूर्ण कुराहरूलाई पर्चेजमा इन्ट्री गर्नुपर्छ। सेल्स र पर्चेजमा चाहिँ नझिक्किनु पर्ने कुरा चाहिँ के भने व्यवसायसँग सम्बन्धित कुराहरू सेल्स या पर्चेज गरिएको हुनुपर्छ। मैले भन्न खोजेको कुरा के भने जस्तै हामीले पर्चेज त गऱ्यौँ, मैले आफूलाई चाहिँ मलाई लगाउन, पर्सनल्ली मलाई लगाउन एउटा टी सर्ट किने भने पर्चेजमा इन्ट्री गर्नु हुँदैन, त्यसलाई चाहिँ पेमेन्टमा इन्ट्री गर्नुपर्छ, किनभने त्यो खर्च हो। तर बेच्नका लागि एउटा टी सर्ट किन्दैछु भने फेरि त्यो पर्चेजमा इन्ट्री गर्नुपर्छ। यस्तो कुरामा झुकिनु भएन। अर्को कुरा, सेल्समा पनि हामीले व्यवसायसँग सम्बन्धित कुराहरू बेच्दैछौँ भने सेल्समा इन्ट्री गर्ने, नभए चाहिँ इन्कममा इन्ट्री गर्ने। कुनै अरू सोर्सहरू जस्तै हामीले थोत्रे फलाम भेला गरेर बेच्यौँ भने त्यति बेला हामीले सेल्समा इन्ट्री गर्नुपर्छ, यसरी रिसिप्टमा इन्ट्री गर्नुपर्छ, सेल्समा इन्ट्री गर्नु हुँदैन। त्यसैले कन्ट्रा ब्याङ्कसँगका भएका कारोबारहरू, पेमेन्ट, खर्चहरू सबै यसमा, रिसिप्ट कुनै सोर्सबाट पैसा आयो भने, अनि त्यसपछाडि जर्नल नन क्यास ट्रान्जेक्सनहरू। नन क्यास ट्रान्जेक्सन भनेको चाहिँ कस्तो भनेको छु मैले भने सेल्स र पर्चेसदेखि बाहेकका उधारो कारोबारहरू, अनि सेल्समा बेचेका सबै सामानहरू र पर्चेजमा किनिएका सामानहरू यसमा इन्ट्री गर्नुपर्छ। कन्ट्रादेखि पर्चेजसम्म हेर्नुहोस् है, कन्ट्रादेखि पर्चेजसम्म हामीले इन्ट्री गर्नुपर्छ। यति गर्नु सबैभन्दा ठुलो काम हो। त्यस पछाडि हामीले पहिलो कुरा मैले भनिसकेँ, कुनै पनि क्वेसन, अब हेर्नुहोस् है, म एउटा क्वेसन्स लिएर देखाउँछु तपाईँलाई। अघि मैले सुरुमा जुन क्वेसन देखाएको थिएँ त्यो क्वेसन देखाउँछु। यो क्वेसनलाई आज हामी इन्ट्री गर्नेवाला छौँ। 1 नम्बरदेखि 6 नम्बरसम्म क्वेसन छ, डेट वाइज यहाँ कारोबारहरू भएको छ। यो क्वेसन्सहरूलाई इन्ट्री गर्न खोज्दैछौँ भने यी क्वेसन्सहरूलाई कुन ठाउँमा जान्छ भनेर चिन्न जरुरी हुन्छ पहिले। अब हामीले अघि पढेको आधारमा भन्ने हो भने, चाहिँ अघि पढेको आधारमा भन्ने हो भने क्वेसन नम्बर 1 कुनमा जान्छ होला भन्यो भने Ramesh started business with rupees 1,50,000। रमेशले कुनै बिजनेस स्टार्ट गरेको छ 1,50,000मा भन्यो भने यो क्वेसन चाहिँ रिसिप्टमा इन्ट्री गर्नु जान्छ, रिसिप्टमा जान्छ। रिसिप्ट भनेको हामीले सर्टकटमा भन्दा F6 हो। F6 भन्ने चाहिँ रिसिप्ट हो। यतापट्टि गएर हेर्दा पनि हुन्छ। यो रिसिप्टको अगाडिपट्टि हेर्नुहोस् त, रिसिप्टको अगाडिपट्टि F6 छ, अर्थात् यो F6 भनेको चाहिँ रिसिप्ट हो। किबोर्डको माथिपट्टि फङ्सन कीहरू हुन्छ, त्यो फङ्सनमा F6 थिच्यो भने रिसिप्ट चाहिँ सेलेक्ट हुन्छ। त्यसैले त्यही कुरा भन्ने हो। त्यसो भए पहिलो क्वेसन चाहिँ रिसिप्टमा गयो किन? अब हामीलाई लाग्न सक्छ यसमा चाहिँ रमेशले बिजनेस सुरु गर्यो भने बिजनेस सुरु गर्दाखेरि पैसा आउँछ कि जान्छ भन्दाखेरि व्यवसायमा सुरु गर्दा पैसा आउँछ भन्ने मानेर यसले चाहिँ F6 गरेको छ। वास्तवमा हामीले व्यवसाय सुरु गर्दा रमेशको चाहिँ पैसा गयो, तर रमेशको पैसा बिजनेसमा गयो, यसको मतलब बिजनेसमा चाहिँ पैसा आयो के। रमेश, हरि, सीता, गीता पाँचजना मिलेर बिजनेस खोले भने सबैको पैसा जान्छ, तर बिजनेसमा चाहिँ पैसा आउँछ। त्यसैले त डेबिटमा क्यास गरेको छ। हाम्रो रुल्स अनुसार what's come in debit, what goes out credit भन्ने हुन्छ। डेबिटमा क्यास छ भने त्यो जहिले पैसा आएको हुन्छ, गएको कहिले पनि हुँदैन। त्यसैले यसको क्वेसनको जर्नल चाहिँ क्यास टु क्यापिटल हुँदो रहेछ र यो चाहिँ F6मा अर्थात् रिसिप्टमा जाँदो रहेछ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 1 रिसिप्टमा इन्ट्री हुन्छ। यो क्वेसन नम्बर 1 को यो जुन जर्नल छ यसलाई इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँ गएर रिसिप्टमा हो, यो रिसिप्टमा हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा गएँ म, पर्चेज 3 कार्टन रम्पम। अब पर्चेज भन्ने बित्तिकै यो सिधै पर्चेजमा गयो, किनभने यो रम्पम वाइवाई बेच्ने कम्पनी रहेछ। यहाँ यसो हेर्दै हामीलाई थाहा भइहाल्यो, हामीले चाहिँ रम्पम 3 कार्टन किनेको छ भनेपछि यसलाई सिधै यहाँ गएर पर्चेजमा इन्ट्री गर्ने, F9 मा इन्ट्री गर्ने, यो भन्नै परेन। त्यस पछाडि अर्को यो यहाँनिर सेल्स सोल्ड 2 कार्टन रम्पम भनेको छ। सोल्ड भन्ने बित्तिकै यो चाहिँ सेल्समा गयो, यो सेल्समा गयो, यसरी हामीले थाहा पाउनु पर्यो। त्यस्तै गरेर पेड इलेक्ट्रिसिटी बिल भनौँ, यो पेमेन्टमा गयो, यो चाहिँ पेमेन्टमा गयो, यहाँ पेमेन्टमा गएर इन्ट्री गर्नुपर्छ पेड इलेक्ट्रिसिटी बिल भन्नेलाई चाहिँ। त्यस्तै गरेर cash deposited into Nabil bank, जब यसरी क्यास डिपोजिट गरियो नबिल ब्याङ्कमा भन्छ, त्यो चाहिँ हाम्रो केमा जान्छ भन्दा कन्ट्रामा जान्छ। यो चाहिँ कन्ट्रामा इन्ट्री गर्नुपर्छ यसलाई भनेर बुझ्ने। त्यस्तै गरेर पर्चेज 10 कार्टन वाइवाई भनेको छ, यो सिधै पर्चेजमा जान्छ। यसरी हामीले हेर्ने त मैले 6वटा क्वेसन लेखेँ जस्तै धेरै क्वेसन्सहरू म ग्रुपमा पनि लगाइदिनेछु र त्यो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने कुनमा जान्छ भन्ने कुरा। त्यसो भए यो अकाउन्टिङ भौचर भर्दै गर्दाखेरि सबैभन्दा पहिले हामीले थाहा पाउनु पर्ने कुरा के रहेछ भने F4 देखि F9 सम्म मध्येमा हाम्रो क्वेसन चाहिँ कुनमा जान्छ। जस्तै कन्ट्रामा कति बेला जान्छ, पेमेन्ट, रिसिप्ट, जर्नल, सेल्स र पर्चेज गलत ठाउँमा इन्ट्री गर्नु हुँदैन। जस्तै पर्चेज गरेको इन्ट्री छ, हामीले सेल्समा लगाइदिउँ भने त उल्टो देखिने भयो नि त। पर्चेज गरेको कुरा स्टकमा देखिनुपर्ने, सेल्स गरेर गएको बनाइदिउँ भने त बर्बाद हुन्छ। त्यसैले गलत ठाउँमा इन्ट्री गर्न पाइँदैन भन्ने कुरा बुझ्नुहोला। अब अर्को महत्त्वपूर्ण पहिलो कुरा मैले के भने भने क्वेसन हेरेर, अर्थात् यो बिलहरू हुन्, बिल हेरेर कुनमा जान्छ भन्ने थाहा पाउने चाहिँ एउटा कुरा रहेछ। हामीले आज थाहा पाउने कुरा एउटा।
अब दोस्रो कुरामा गएँ म। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हामीले इन्ट्री गर्दाखेरि अहिले सुरुमा चाहिँ डबल इन्ट्री बुककिपिङ सिस्टम अन्तर्गत इन्ट्री गर्छौँ। डबल इन्ट्री बुककिपिङ सिस्टम अन्तर्गत इन्ट्री गर्छौँ, तर यहाँनिर हेर्ने त यो कन्ट्रामा पार्टिकुलर छ, एमाउन्ट छ, डेबिट क्रेडिटको त कुरै छैन। डेबिट क्रेडिट छैन भने डेबिट क्रेडिट लिएर आउनुपर्छ हामीले। यहाँनिर हामीले जर्नल बनाएको छौँ, हेर्ने त इन्ट्री गर्नका लागि ठिक्क जर्नल बनाएको छौँ। यो क्यास डेबिटमा हाल्छु, क्यापिटल क्रेडिटमा हाल्छु भनेर बनाएको छौँ, तर यहाँ त डेबिट क्रेडिटै छैन भनेपछि अब हामीलाई समस्या हुन्छ। त्यसैले गर्दा डबल इन्ट्री बुककिपिङ सिस्टम अन्तर्गत रेकर्ड राख्नका लागि यदि सुन्नुहोस् है, कन्ट्रा, पेमेन्ट र रिसिप्ट तिनटैमा डेबिट क्रेडिट छैन भने, कन्ट्रा, पेमेन्ट र रिसिप्ट यो तिनटामा डेबिट क्रेडिट छैन भने ल्याउनका लागि यहाँ तलपट्टि F12 भन्ने छ, हेर्नुहोस् ल, यहाँ तलपट्टि मैले देखाइरहेको ठाउँ छु नि, यहाँनिर F12 भन्ने छ। यो F12 मा गएर क्लिक गर्ने। F12 मा क्लिक गरेपछि यस्तो लिस्ट आउँछ। यो लिस्टहरूमध्ये दोस्रो नम्बरमा के भनेको छ पढ्नुहोस् त, use single entry mode for payment receive contra. Payment receive कन्ट्रालाई single entry मोड लगाऊ भन्दा यस भनेको छ, नो बनाउनु पर्छ यसलाई। यसलाई मैले नो बनाएँ भने चाहिँ सिङ्गल इन्ट्री मोड नगरेर डबल इन्ट्री मोड गराउँछ यसले। अब यति गरेर चाहिँ यसलाई कन्ट्रोल ए गरेर सेभ गर्नुपर्छ। त्यस पछाडि हेर्ने त यहाँनिर डेबिट क्रेडिट भनेर आयो, यहाँनिर डेबिट क्रेडिट लेखिएको देखियो नि होइन, यहाँ डेबिट छ, यहाँ क्रेडिट छ, यहाँ क्रेडिट, यहाँ डेबिट छ भने चाहिँ अब हामीले डबल इन्ट्री मोडमा ल्याइसक्यौँ। अब हेर्नुहोस् त मैले कन्ट्रालाई क्लिक गरेँ भने पनि यहाँनिर टु बाई अर्थात् डेबिट क्रेडिट यसरी आउँछ, डेबिट क्रेडिट यसरी आउँछ। पेमेन्टलाई क्लिक गरेँ भने पनि डेबिट क्रेडिट आउँछ र रिसिप्टलाई क्लिक गरेँ भने पनि डेबिट क्रेडिट आउँछ। दोस्रो कुरा के रहेछ भने डेबिट क्रेडिट ल्याउनु पर्यो एनी how, अनि त्यस पछाडि हामीले भौचरलाई इन्ट्री गर्न सक्छौँ भन्ने बुझ्नु पर्यो। त्यसो भए पेमेन्ट, रिसिप्ट र कन्ट्रा यो तिनवटालाई हामीले डेबिट क्रेडिट ल्यायौँ। जर्नलमा अभियसली पहिल्यै डेबिट क्रेडिट हुन्छ, त्यसैले जर्नलमा हामीलाई समस्या भएन। अब सेल्समा पनि डेबिट क्रेडिट ल्याउनु पर्यो के सेल्समा डेबिट क्रेडिट ल्याउने भने चाहिँ सिधै कन्ट्रोल प्लस भी गर्नुपर्छ। सेल्समा र पर्चेजमा डेबिट क्रेडिट ल्याउनका लागि सिधै कन्ट्रोल प्लस भी गर्ने। त्यसो भए डेबिट क्रेडिट ल्याउने दुईटा तरिका भने मैले, एउटा कन्ट्रा पेमेन्ट रिसिप्टको लागि, कन्ट्रा पेमेन्ट र रिसिप्टको लागि, अर्को चाहिँ सेल्स र पर्चेजको लागि। सेल्स र पर्चेजमा डेबिट क्रेडिट ल्याउनका लागि सिधै कन्ट्रोल भी गर्नुपर्छ भने कन्ट्रा पेमेन्ट र रिसिप्टमा चाहिँ डेबिट क्रेडिट छैन भने F12 मा गएर सेकेन्ड नम्बरको लागि नो बनाउनु पर्छ, एस हुन्छ, नो बनाउनु पर्छ। यति दुईटा कुरा बुझिसके पछाडि सिद्धियो। अब हामीले इन्ट्री गर्न पाउँछौँ। अब तर इन्ट्री गर्दाखेरि अर्को एउटा कुरा चाहिँ के हामीले ख्याल गर्नुपर्छ भने यहाँ इन्ट्री गर्दाखेरि जस्तै मैले 1 नम्बर क्वेसनमा गएँ, हेर्नुहोस् ल, क्यास टु क्यापिटल भनेर यो इन्ट्री गर्नुपर्छ, यसलाई चाहिँ रिसिप्टमा इन्ट्री गर्नुपर्छ भनेर बुझ्नु पर्यो। किन रिसिप्टमा गयो भन्दाखेरि यो चाहिँ स्टार्ट बिजनेस गर्दा व्यवसायमा पैसा आयो भन्ने मानियो, त्यसैले रिसिप्टमा इन्ट्री गर्नुपर्छ भन्ने थाहा भयो। अब डेबिटमा क्यास हाल्ने, क्रेडिटमा क्यापिटल हाल्ने, सिद्धियो के, यसरी नै इन्ट्री गर्ने। तर डेबिट क्रेडिट यहाँ छ कि छैन, पहिले हामीले रिसिप्टमा इन्ट्री गर्नको लागि रिसिप्टमा गयौँ, यहाँ रिसिप्ट आयो, हेर्नु त यहाँ रिसिप्ट आएको छ। अब पहिले 2 आयो, अब यो 2 आयो भने चाहिँ 2 के हाल्नुपर्छ। 2 के भनेको चाहिँ यतापट्टि यो 2 मा के छ त, क्रेडिटमा के छ त, त्यही हाल्नुपर्छ। कहिलेकाहीँ यहाँनिर डेबिट क्रेडिट भनेर पनि आउँछ, यहाँनिर डेबिट क्रेडिट भनेर पनि आउँछ, त्यति बेला क्रेडिट आएको हुन्छ, यहाँ क्रेडिट के हाल्ने त्यति बेला चाहिँ। त्यसैले अब हाम्रो क्वेसनमा क्यापिटल छ 2 मा भने यहाँ पनि क्यापिटलै हाल्नु पर्यो के, यहाँ पनि क्यापिटल हाल्नु पर्यो। तर मैले सी थिच्दाखेरि क्यापिटल यहाँ आउनुपर्छ। यदि हामीले यहाँनिर लेख्न खोज्दा केही कुरा लेखिएन र यसरी स्पेलिङ इरर भनेर आयो भने, यसरी स्पेलिङ इरर भनेर आयो भने लेजर बनाएको छैन भन्ने सम्झिनुपर्छ। लेजर बनाउने तरिका हामीले अघिल्लो क्लासमा पढिसकेको छौँ, अकाउन्ट्स इन्फो भन्ने। हेर्नुहोस् है, आज चाहिँ हामीले एकाउन्टिङ भौचर गरिरहेको छौँ यो होइन। अस्ति हामीले एकाउन्टिङ इन्फो गरेको थियौँ नि, यो एकाउन्टिङ इन्फोमा गएर लेजर भन्ने ठाउँमा गएर मल्टिपल क्रिएटमा गएर अनि त्यस पछाडि अल आइटममा क्लिक गरेर यहाँनिर हामीले लेजर भर्न सिकेको छौँ नि अस्ति। क्यापिटल एकाउन्ट यो चाहिँ क्यापिटलमा पर्छ, अनि सेल्स एकाउन्ट यो चाहिँ सेल्समा पर्छ, यो चाहिँ पर्चेज एकाउन्ट यो चाहिँ पर्चेजमा पर्छ यहाँनिर होइन। अब लेजर बनाउँदाखेरि चाहिँ यता क्वेसन हेरेर गर्ने, क्यापिटल त मैले लेखेँ, क्यास पनि मैले लेखेँ, क्यास बनाउनु पर्दैन है, ट्यालीमा यो क्यास भन्ने लेजर अलरेडी बनेको हुन्छ। क्यापिटल भन्ने लेजर मैले बनाइसकेँ, यता हेर्नु त क्यापिटल भन्ने यहाँ सुरुमै मैले लेखिसकेँ। अब दोस्रो क्वेसनमा जाउँ, यिनीहरूलाई चाहिने सबै बनाए हुन्छ। यहाँ दोस्रो क्वेसनमा रतन स्टोर भन्ने रहेछ, रतन स्टोर भन्नेलाई बनाउनु पर्यो। अब RATAN STORE रतन स्टोरलाई चाहिँ कि त सन्ड्री क्रेडिटर्स कि त सन्ड्री डेप्टर्स। अब सन्ड्री क्रेडिटर्स र डेप्टर्स कति कति बेला भन्यो भने रतन स्टोरलाई सामान बेचेको रहेछौँ भने डेप्टर्स, रतन स्टोरकोबाट सामान हामीले किनेको रहेछौँ भने क्रेडिटर्स। यहाँनिर पर्चेस 3 कार्टन रम्पम भनिराखेको छ, त्यसैले रतन स्टोर चाहिँ हाम्रो साउ रहेछ, हामीले किनेको रहेछौँ नि त, पर्चेस गरेको रहेछौँ, त्यसैले हाम्रो साउ रहेछ, साउ रहेछ भने क्रेडिटर्स हो, त्यसैले सन्ड्री क्रेडिटर्स भनेर यहाँनिर यसरी छानिदिने अनि इन्टर गर्ने। रतन स्टोरको काम भइसकेपछि अझै तल जाउँ हामी, डिस्काउन्ट एलाउड भन्ने बनाउनु पर्यो र सेल्स भन्ने बनाउनु पर्यो। सेल्स भन्ने त मैले बनाइसकेँ, डिस्काउन्ट एलाउड छैन। डिस्काउन्ट अलाउड एकाउन्टलाई चाहिँ हाम्रो खर्चको रूपमा इन्डाइरेक्ट एक्सपेन्सेसको रूपमा राखिदिउँ, यसरी एन्ट्री गरिदिएँ मैले। त्यस्तै गरेर डिस्काउन्ट अलाउड पछाडि हामीले अब अर्को छ इलेक्ट्रिसिटी बिल भन्ने। क्यास हामीले लेजर बनाउनु पर्दैन, तर इलेक्ट्रिसिटी बिल बनाउनु पर्छ, त्यसैले यहाँ बनाइदिएँ इलेक्ट्रिसिटी बिल एकाउन्ट। अब यसलाई चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्सेस खर्चमा राख्नुपर्ने हुन्छ, त्यसैले इन्डाइरेक्ट एक्सपेन्सेसमा राखिदिने। त्यस्तै गरेर अर्को क्वेसनमा जाउँ हामी, नबिल ब्याङ्क टु क्यास छ, नबिल ब्याङ्क चाहिँ बनाउनु पर्यो, नबिल ब्याङ्क एकाउन्ट, यसलाई ब्याङ्क एकाउन्टमै राख्ने। त्यस पछाडि अझै अगाडि बढौँ हामी, पर्चेज, भ्याट पेड र क्यास छ। पर्चेज बनाइसकेको छ, माथि भ्याट पेड बनाएको छैन, त्यसैले भ्याट पेड भनेर एकाउन्ट लेख्ने। यो चाहिँ ड्युटिज एन्ड ट्याक्सेस भन्नेमा जान्छ यसरी। अनि अर्को चाहिँ के थियो भन्दा क्यास त बनाउनु परेन। त्यसो भए छवटै क्वेसनलाई हामीले पुग्ने गरी लेजर बनाइसकेका छौँ। लेजर भनेको चाहिँ डेबिट र क्रेडिटमा आउने कुराहरू भए यसरी, र यसलाई चाहिँ अब हामी सेभ गरिदिन्छौँ कन्ट्रोल प्लस ए गरेर। यति बनाइसकेपछि हाम्रो लेजरको काम सिद्धियो। अब अर्को बनाउनु पर्ने काम भनेको इन्भेन्टरी इन्फो भन्ने हो। इन्भेन्टरी इन्फोको यो तीनवटा कुरा मैले बनाउन सिकाएको छु अघिल्लो क्लासमा हेर्नुहोला। स्टोक ग्रुपमा गएँ म, हिजो पढाएको हुनाले अघिल्लो भिडियोमा तपाईँहरूले हेर्नुहुन्छ भन्ने विश्वास मानेर मैले छिटो छिटो गरेँ। यहाँ लेखेँ नुडल्स भनेर, अरू मैले केही भरिनँ, चक्लेट भनेर लेखेँ, चक्लेट भनेर, अरू मैले केही भरिनँ। त्यस पछाडि मैले ब्याक गरेँ, अनि त्यस पछाडि युनिट्स अफ मेजरमा गएँ। युनिट्स अफ मेजरमा चाहिँ कार्टन भनेर लेखिदिएँ, CARTON carton भनेर, डेसिमल पछाडि दुईटा अङ्क, केजी भनेर लेखेँ, KILOGRAM kilogram भनेर, पिसेस भनेर लेखिदिएँ, यहाँ चाहिँ PIEC, अरू पनि भर्न मिल्छ तर अहिले यति भरेँ मैले, अहिलेलाई हुन्छ भनेर। त्यस पछाडि स्टोक आइटममा गएर क्रिएट गरेँ अनि अल आइटम गरेँ। अब यहाँ चाहिँ के के सामान छ हाम्रो कम्पनीमा यो क्वेसनमा भनेको छैन। यसको सुरुमा हामीले आइटम प्रोडक्ट बनाउँदाखेरि त्यो चाहिँ हामीलाई कम्पनीले दिएको हुन्छ, यो यो सामान छ है हाम्रोमा भनेर त्यो हामीले लेख्नुपर्छ। अहिलेको लागि रम्पम छ अरे, यो नुडल्समा पर्छ अरे, यसलाई चाहिँ हामीले कार्टनमा नापिदिउँ। हामीसँग ल 9 कार्टन छ अरे, एक कार्टनलाई 300 रुपियाँ पर्छ अरे। त्यस्तै गरेर वाइवाई नुडल्स कार्टन, यो चाहिँ हामीसँग 4 कार्टन छ अरे, यसलाई चाहिँ 400 रुपियाँ पर्छ अरे। त्यस्तै गरेर चोकोफन भनेर लेखिदिएँ, चोकोफन चाहिँ चक्लेट हो, यसलाई चाहिँ हामीले प्याकेटमा पिसेसमा नापिदिउँ, पिसेसमा नापौँ होइन। त्यस पछाडि यो चाहिँ 5वटा छ अरे, 50 रुपियाँ पर्छ अरे। यसरी नै भएका सामानहरू लेख्ने त हो, यति गर्ने। त्यसो भए हेर्ने त हामीले अकाउन्टिङ भौचर पनि भरिसक्यौँ, इन्भेन्टरी इन्फो पनि भरिसक्यौँ। दुइटै भरेपछि अब हामी अकाउन्टिङ भौचरमा आएर अब चाहिँ बल्ल हामीले भौचर भर्नका लागि योग्य भयौँ। यति गरिसकेपछि अब भौचर भर्न थाल्ने। म 1 नम्बर क्वेसन इन्ट्री गरेर देखाउँछु, हेर्नुहोला। 1 नम्बर इन्ट्री कहाँ कहाँ जान्छ भन्यो भने F6 मा रिसिप्टमा जान्छ भनिसकेको छ। म रिसिप्टमा आइसकेको छु, हेर्नु त यहाँ म रिसिप्टमा आइसकेको छु। अब 2मा हेर्ने त आफै यहाँ क्यापिटलहरूको लिस्ट आयो। अघि यो लिस्टहरू आएको थिएन, किन थिएन? किनभने हामीले लेजर बनाएको थिएनौँ। अब यहाँ चाहिँ आयो। 2मा के लेख्नु भनेको छ, यतापट्टि हेर्नुपर्ने हुन्छ हामीले। 2मा चाहिँ लेखेको छ क्यापिटल एकाउन्ट। हेर्नुहोस् त यहाँ 2 छ, 2मा के लेखेको छ क्यापिटल एकाउन्ट। त्यसो भए हामीले पनि यहाँनिर 2मा क्यापिटल एकाउन्टै छान्नु पर्यो। मैले क्यापिटल एकाउन्ट छाने। त्यसबाट एमाउन्ट हेर्ने, एमाउन्ट चाहिँ 1,50,000 छ यहाँनिर लेखेको, त्यसैले यहाँ पनि मैले 1 5 1 2 3 4 यति दिएँ। अब बाईमा के छ यतापट्टि हेर्नु पर्यो। बाईमा चाहिँ क्यास छ, बाई भनेको डेबिट है, डेबिटमा क्यास छ, त्यसैले क्यास एकाउन्ट भनेर छानिदिने 1,50,000। अब यहाँनिर being start business with cash भनेर यहाँनिर एक यो being start business with cash भनेर लेख्दै मैले। यति गरिसकेर यसलाई इन्टर गर्ने, एसेप भन्छ इन्टर गर्ने।
हो, यति गर्दा यो क्वेसन सिद्धिहाल्यो, हेर्नु त, यो क्वेसन सिद्धिहाल्यो। यसलाई अहिले मैले भर्खरै बनाएको क्वेसन म ब्याक आएँ, अगाडि ब्याक आएँ, अगाडि आएर तलपट्टि डिस्प्ले भन्ने छ, यहाँ हेर्नुहोस् है, यो तलपट्टि के छ भन्दाखेरि यहाँनिर डिस्प्ले भन्ने छ। यो चाहिँ माथि यो गेटवे अफ ट्यालीकै मुनिपट्टि छ डिस्प्ले भन्ने। यसमा गएर क्लिक गरेर डिस्प्लेको डेबुक भन्ने ठाउँमा यहाँ छ डेबुक, यहाँ गएर हेऱ्यो भने चाहिँ यसरी देखिन्छ है, क्यापिटल एकाउन्ट रिसिप्ट 1,50,000 देखिन्छ। त्यसपछाडि इन्टर गर्यो भने यसरी हाम्रो यो चाहिँ इन्ट्री हुन्छ। अब यसमा एउटा कुरा चाहिँ के छ भने हामीले सुरुमा यहाँनिर यो क्वेसनमा हेर्ने ल, यो सुरुमा क्वेसनमा डेट चाहिँ 2025-1-1 भनेको छ, यो डेट हाल्नुपर्ने हो, यो डेटमा कारोबार गर्नु पर्यो नि त, किनभने यो डेट भनेको छ अर्कै डेटमा कारोबार भइरहेछ, त्यहाँ अप्रिलतिर कहिले कारोबार भइरहेछ भने हामीले यो कम्पनीमा चाहिँ यही डेट राखेको थियौँ होला सायद, त्यही भएर त्यही आएको, नभए चाहिँ F2 गरेर हामीले यहाँबाट F2 थिचेर डेट मिलाउन चाहिँ सक्छौँ। यो ट्यालीको भर्जनले चाहिँ जहिले भनौँ तहिलेको डेट नदिने हुनाले मैले अहिले डेट चाहिँ मिलाइनँ, तर फुल भर्जनको ट्याली छ तपाईँसँग भने जुनसुकै डेटको पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। एउटा भौचर भरिसके पछाडि हामीले हेर्ने चाहिँ कहाँ रहेछ भन्नुहुन्छ भने फेरि मैले दोहोऱ्याएँ, डिस्प्ले भन्ने ठाउँको डेबुकमा गएर हामीले भरेको भौचरलाई इन्टर गरेर जस्ताको तस्तै हेर्न पनि सक्छौँ, यसरी जस्ताको तस्तै हेर्न पनि सक्छौँ। अहिले त्यो हेर्ने भन्दा पनि हामी अकाउन्टिङ भौचर सिक्ने कुरामा छौँ, त्यसैले एकाउन्टिङ भौचरमा गएर अब दोस्रो क्वेसनमा इन्ट्री गर्छौँ। दोस्रो क्वेसनमा छ भने purchase 3 carton Rumpum 300 per carton from Ratan store on credit. हामीले 3 कार्टन रम्पम किन्यौँ अरे, 300 पर कार्टनले किन्यौँ अरे, रतन स्टोर भन्नेकोबाट ल्यायौँ अरे, उधारोमा ल्यायौँ अरे। यस्तो जर्नलको जर्नल चाहिँ, यस्तो क्वेसनको जर्नल चाहिँ पर्चेज टु रतन स्टोर हुँदो रहेछ। हामीले सामान ल्याएको हुनाले सामान आयो, त्यसैले सामानलाई डेबिट गरेको छ 900 र रतन स्टोरलाई चाहिँ क्रेडिट गरेको छ, किनभने भोलि गएर रतन स्टोरलाई हामीले पैसा त तिर्नुपर्छ, त्यसैले त्यो इन्ट्री गरेको छ। यसलाई चाहिँ पर्चेज यसरी देख्ने बित्तिकै पर्चेज भन्ने ठाउँमा इन्ट्री गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले अब यहाँनिरबाट गएर F9 थिचेँ या यहाँबाट पर्चेजमा गएँ। पर्चेजमा गएपछि अब हामीले डेबिट क्रेडिट ल्याउनु पर्ने छ यहाँ, त्यसको लागि कन्ट्रोल प्लस भी गरेँ। कन्ट्रोल प्लस भी गरेपछि अब भयो। अब सप्लायर्स इन्भोइस नम्बर भन्छ, उसले काट्यो, हामीले अर्काकोबाट सामान ल्याएको हो, अर्काले हामीलाई एउटा बिल दिएको हुन्छ, जस्तै उसले हामीलाई एउटा बिल त दिन्छ नि त, त्यो बिल नम्बर हामीले यहाँ इन्ट्री गर्नु भनेको हो के, किनभने कुनै पनि सामान किन्दा हामी बिल त लिन्छौँ नि, त्यो बिलमा रातो बिलमा लेखिएको नम्बर लेख्ने अनि डेट आजको लाउने, कहिले लिएको छ त्यो डेट लाउने र यहाँ आउने। अब यहाँ आइसके पछाडि क्यासमा हो कि उधारोमा, हामीले यो चाहिँ उधारमा गरेको छु, रतन स्टोरकोबाट गरेको छौँ, त्यसैले यहाँ सिधै क्यासको साटो रतन स्टोर भनेर छानिदिने र इन्टर गर्ने। इन्टर गरिसकेपछि रतन स्टोरको एड्रेस माग्छ, एड्रेसहरू छ भने दिने, नभए यतिकै इन्टर गरिदिने। त्यस पछाडि रतन स्टोरको अब दिइसके पछाडि एमाउन्ट लेख्ने कति छ भन्दा 900 रुपियाँ रहेछ, यहाँ लेख्नु पर्यो 900। त्यस पछाडि इन्टर गर्ने। त्यस पछाडि अब यहाँनिर चाहिँ उधारो कारोबार भएको अवस्थामा यहाँनिर अलिकति ध्यान दिने कुरा छ, उधारो कारोबार भएको अवस्थामा हामीले रेकर्ड राख्नुपर्छ, कहिले तिर्ने हो त। रतन स्टोरकोबाट बाँकी त हामीले ल्याउन खोज्यौँ, तर कहिले तिर्छौँ त भन्ने कुरा चाहिँ यहाँनिर हामीले लेख्नुपर्छ। र हामीले यहाँ न्यू रेफरेन्स भनेको नयाँ बिल नम्बर छानेर एउटा कुनै बिल नम्बर दिने, जस्तै मैले चाहिँ कुनै एउटा ल मानिलिउँ, अघि हामीले इन्भोइस नम्बर 23 छानेको थियौँ, त्यही बिल आइरहेछ, त्यही बिल छोडिदिएँ। र यो चाहिँ कहिले तिर्ने हो त्यो डेट लेख्नुपर्छ। आजभन्दा म चाहिँ 10 दिन पछाडि तिर्छु भन्यो भने 10 लेखेर इन्टर गरिदिने, 15 दिनमा तिर्छौँ भन्यो भने यहाँनिर 15 लेखेर इन्टर गरिदिने, किनभने बाँकी ल्याएछौँ नि त, बाँकी ल्याउँदा मात्रै यो आउँछ बिल वाइज डिटेल भन्ने, यो चाहिँ इम्पोर्टेन्ट सेक्सन हुन्छ, त्यति गरेर इन्टर गर्ने। यो बिल वाइज डिटेलको क्लासै बेग्लै, उधारो म्यानेजमेन्टको क्लासै बेग्लै एकचोटि पछि हुने हुनाले अहिले चाहिँ यति नै बुझिराखौँ कि कति दिनमा तिर्ने हो यो एन्ट्री गरिदिने, या न्यू रेफरेन्स छानिदिने र इन्टर गर्ने भनेर बुझिराख्ने। त्यस पछाडि बाईमा मैले पर्चेज छ, पर्चेज एकाउन्ट लेख्नुपर्छ, किनभने यहाँ पनि हेर्ने त यहाँ बाईमा के छ भन्दा पर्चेजमै छ, बाई भनेको डेबिटमा पर्चेज छ, पर्चेजै छानिदिने। अब यो इम्पोर्टेन्ट सेक्सन हो, यसको यो इम्पोर्टेन्ट सेक्सन किन हो भने पर्चेज त गरियो, के सामान गरियो, कतिवटा गरियो, कतिको दरले गरियो, कति एमाउन्टको गरियो भन्छ क्या यसले, यो चाहिँ हामीले भरिदिनुपर्छ। यतापट्टि क्वेसनमा भनेकै हुन्छ, यहाँ हेर्ने त 3 कार्टन ल्याइयो अरे, 3 कार्टन ल्याइयो, रम्पम ल्याइयो, 300 को दरले ल्याइयो, यहाँ भनेको छ 3 कार्टन ल्याइयो, रम्पम ल्याइयो, 300 को दरले पर कार्टनको हिसाबले ल्याइयो भनेको छ। त्यही कुरा भरिदिने, नेम अफ आइटममा लेख्ने रम्पम, कतिवटा ल्याइयो 3 कार्टन, कतिको दरले ल्याइयो 300 को दरले, पर कार्टनको दरले 900, ए हिसाब मिलिहाल्यो, किनभने अघि यहाँ 900 छ, यहाँ पनि 300 को दरले त 900 नै भयो। अब इन्टर गरिदिने, इन्टर गर्ने हो। यति गरेपछि अब यहाँनिर being bought BROUGHT bought Rompum on credit यति लेखेर सेभ गरिदिने हो। यसरी हामीले क्वेसन नम्बर 2 को इन्ट्री गर्न सक्छौँ। 1 र 2 को मैले इन्ट्री गरेँ। अब एउटा बेचेको इन्ट्री रहेछ, 2 कार्टन रम्पम बेचियो अरे 400 रुपियाँ पर कार्टनको दरले, तर 10% चाहिँ डिस्काउन्ट पनि दिएछ कि, 10% डिस्काउन्ट दियो। अब हेर्नुहोस् है, यो 2 कार्टन रम्पम चाहिँ 400 को दरले बेच्दाखेरि 800 रुपियाँ आउनुपर्ने हो हामीलाई पैसा, तर 720 मात्रै आयो। किन 720 मात्रै आयो भन्दा 10% डिस्काउन्ट दिएछ नि त। 800 रुपियाँको 10% डिस्काउन्ट दिएपछि कहाँ 800 नै आउँछ त, त्यसैले गर्दा 720 आयो। यही कुरा यहाँ लेखेको छ, क्यास एकाउन्ट डेबिट 720 भनेर। अनि बाँकी 80 रुपियाँ चाहिँ के भयो त भन्दा डिस्काउन्ट एलाउड भनेर 80 रुपियाँ भयो र सेल्स चाहिँ हामीले 800 मा गरे हो, 800 मा सेल्स गरे हो, क्यास आयो 720, बाँकी डिस्काउन्ट भयो। हो, यही खालको जर्नल हो। यसलाई हामीले इन्ट्री गर्नुपर्छ सेल्समा। अब कसरी इन्ट्री गर्ने त यो तिनटालाई म त्यो इन्ट्री गरेर देखाउँछु, हेर्नुहोस् है त। अब सबभन्दा पहिले हामीले यहाँनिर सेल्स भन्ने ठाउँमा जानु पर्यो र कन्ट्रोल प्लस भी गरेर डेबिट क्रेडिट निकाल्नु पर्यो। एउटा बिल नम्बर राख्ने त्यस पछाडि। अब हामीले क्यासमा छ कि उधारोमा छ एकचोटि हेर्नुपर्छ। क्यासमा छ, त्यसैले क्यास एकाउन्ट डेबिट 720 भनेर गर्नुपर्छ। क्यास एकाउन्ट डेबिट 720 भनेर गर्नुपर्छ। त्यस पछाडि इन्टर गर्ने। अब क्यासको एड्रेस हुँदैन हैन, ए यहाँ पनि 720 लेखेको छु, बायरको नाम थाहा छ भने लेख्ने, नभए छोडिदिने हो कि। ल अब यति गरिसके पछाडि क्यास चाहिँ हामीलाई कति आयो भन्दाखेरि 720 आयो। 720 लेखेर इन्टर गरेँ मैले। अनि सेल्समा जाउँ हामी। सेल्समा गएपछि चाहिँ नेम अफ आइटम खोज्यो यसले। नेम अफ आइटम चाहिँ के हो त हामीले चाहिँ बेचेको भन्दा रम्पम हो, 400 को दरले हो। अब यहाँ लेख्नु पर्यो रम्पम, अनि त्यस पछाडि क्वान्टिटी दुईटा, अनि यो चाहिँ बेच्नु पर्यो 400 को दरले, 800 रुपियाँ भयो। अब इन्टर गरिसकेपछि यसले के हुन्छ भने फेरि बाई दिन्छ। यो फेरि बाई किन दिएको भन्दाखेरि हेर्ने, यो फेरि बाई किन दिएको अर्को बाई भन्दाखेरि हाम्रो रुल्स अनुसार डबल इन्ट्री बुक किपिङ सिस्टम अन्तर्गत चाहिँ डेबिट इक्वल टु क्रेडिट हुनपर्छ, डेबिट इक्वल टु क्रेडिट हुनपर्छ। तर यहाँ त भएन नि त, 720 छ डेबिटमा, क्रेडिटमा 800 छ भने बाँकी 80 रुपियाँ चाहिँ के भयो त भनेर फेरि बाई दिन्छ। अब यहाँ चाहिँ हामीले डिस्काउन्ट एलाउड छान्नुपर्छ र 80 रुपिज आफै आउँछ, इन्टर गरिदिनुपर्छ। अनि being good sold on cash with discount भनेर लेखिदिनुपर्छ। यति गरेपछि सेभ गरिदिने। यो चाहिँ 2 नम्बर, सरी 3 नम्बर होइन, 3 नम्बर क्वेसनको इन्ट्री भयो। यसरी हामीले डिस्काउन्ट आउँदा र भ्याट आउँदाखेरि चाहिँ यसरी 3वटा लाइनमा यसलाई सल्भ गर्नुपर्छ भनेर बुझ्ने, यसलाई पनि प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि इलेक्ट्रिसिटी बिल तिर्यो 300 रुपियाँ भनेको छ, यसलाई चाहिँ हामीले पेमेन्टमा इन्ट्री गर्नुपर्छ र यसको जर्नल चाहिँ इलेक्ट्रिसिटी बिल टु क्यास भन्ने हुन्छ। अब हेर्ने, म पेमेन्ट भन्ने ठाउँमा गएँ, त्यस पछाडि सिधै इलेक्ट्रिसिटी बिल छाने, इलेक्ट्रिसिटी बिल एकाउन्ट डेबिट कति थियो अघि भन्दाखेरि कति तिरेको 300 रुपियाँ मात्रै उठेको रहेछ, 300 रुपियाँ भनेर लेख्ने। इलेक्ट्रिसिटी बिल 300 अनि टूमा चाहिँ क्यास अनि लेख्ने बिङ पेड इलेक्ट्रिसिटी बिल, यति लेखेर सेभ गरिदिने। अब हामी पुग्यौँ, यो पनि सिद्धियो। अब अर्को नम्बरमा जाउँ, cash deposited into Nabil bank. अब 500 रुपियाँ पैसा लगेर नबिल ब्याङ्कमा राखिएछ। यस्तो इन्ट्रीलाई कन्ट्रा भनिन्छ भनेर मैले भनेको थिएँ। यसको जर्नल चाहिँ नबिल ब्याङ्क टु क्यास हुन्छ भन्ने पनि थाहा भयो। अब हामी जान्छौँ कन्ट्रामा। कन्ट्रामा म गइसके पछाडि पहिले टु आयो, पहिले टु आयो भने क्रेडिटको राख्ने, टुमा हेर्ने के छ, क्यास छ 500, पहिले टु आयो त्यसैले क्यासै छान्ने, ठिक छ, 500 लेख्ने यसरी, अनि इन्टर गर्ने, अनि बाईमा चाहिँ नबिल ब्याङ्क भनेर लेख्ने। क्यास र नबिल ब्याङ्क बाहेक केही पनि आउँदैन यसमा। ल क्यास एमाउन्ट 500 भनेर आइरहेछ। अब कति कतिका नोट भनेर सोध्छ, यति यतिका नोट जम्मा गरियो भनेर यहाँनिर हामीले लेख्न मिल्छ। अब हामीले चाहिँ यहाँनिर 500 को एउटा भनेर लेखिदिउँ न होइन, यसरी हामीले इन्टर गर्न पाउँछौँ। यो चाहिँ विवरण भरे हो क्या, ब्याङ्कमा यस्तो भाउचर भर्न लाउँछ नि, त्यो भर्न लाउँछ। अनि अब bank security specify bank name Nabil, ए नहुने रहेछ, Not applicable, specific bank नेमबाट कि not applicable लगाइदिउँ। ठिक छ, यति गरेर हामीले अब लेख्नु पर्यो being cash deposited into bank। यसरी हामीले सेभ गरिदिने। क्वेसन नम्बर 4 हामीले यो पनि गऱ्यौँ, चारवटा पाँचवटा क्वेसन गरिसक्यौँ। अब लास्ट क्वेसन छ, purchase 10 carton YY on cash rupees 400 at the rate 400 per carton with extra 13% for 13% VAT। हामीले सामान किन्यौँ अरे 10 कार्टन, 10 कार्टन 400 रुपियाँको कोटाले किन्यौँ, 10 कार्टन 400ले किन्दाखेरि 4000 भयो। हामीले किन्यौँ 4000को सामान अनि भ्याट पनि तिर्यौँ, किनभने हामीले किन्दा चाहिँ भ्याट आफै तिर्ने हो कि भ्याट चाहिँ जोडिन्छ, त्यसैले भ्याट आफै तिर्ने हो। अनि त्यस पछाडि क्यास चाहिँ हामीले हाम्रो गयो 4520। हामीले सामान चाहिँ किनेको 4000को, तर हाम्रो पैसा चाहिँ 4520 गयो, किनभने भ्याट पनि हामीले तिर्नु पर्यो, त्यसैले गर्दा 4520 गयो भन्यो। यो चाहिँ पर्चेजमा इन्ट्री गर्नुपर्छ भनेर बुझ्ने। अब म पर्चेज भन्ने ठाउँमा गएँ, त्यस पछाडि कन्ट्रोल प्लस भी गरेर डेबिट क्रेडिट लिएर आउने अनि इन्टर गर्ने। त्यस पछाडि टूमा चाहिँ हामीले के लेख्ने, यतापट्टि हेर्नु पर्यो। टूमा चाहिँ के छ भन्दा क्यास छ 4520, क्यास लेखेर 4520 लेख्ने। यसरी सप्लायर आउँदो रहेछ, यहाँ चाहिँ खालि इन्टर गर्ने। एड्रेसहरू क्यासमा हुँदा लेख्नु पर्दैन है, के उधारोमा छ भने चाहिँ सप्लायरहरू सबै लेख्ने। यहाँ चाहिँ 4520 लेखेर इन्टर गर्ने। त्यस पछाडि बाईमा पर्चेज गर्ने अनि के सामान भन्छ, रम्पम भन्ने सामान जस्तो लाग्छ मलाई, कि के गरेको छ, ए वाइवाई रहेछ, वाइवाई किनेको रहेछ 10 कार्टन। अब यहाँ लेख्नु पर्यो वाइवाई कतिवटा, 10 कार्टन, कतिको दरले, 400को दरले, ए 4000 आफै मिल्यो होइन। अब इन्टर गर्ने, इन्टर गर्ने, फेरि बाई आयो। अब चाहिँ भ्याट पेड 520, भ्याट पेड 520 गरेर 4520 हाम्रो पैसा गएको। अनि त्यस पछाडि पर्चेज 4000को गरेको, भ्याट तिरेको 520को बराबर भयो, डेबिट इक्वल टु क्रेडिट। अब यहाँनिर लेख्नु पर्यो being purchase goods on cash with VAT। यति गरेर हामीलाई सेभ गर्ने। हेर्ने त, यसरी मैले छवटै क्वेसनलाई इन्ट्री गरेँ। एकचोटि यो छवटा क्वेसनलाई बार बार प्र्याक्टिस गर्नुहोस्। यो सबै क्वेसन्स मजाले जान्नुभयो भने अब यिनीहरूकै बिलहरू जस्तो अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भने यहाँ चाहिँ हामीलाई purchase 3 carton Rampam 300 per carton from Ratan store on credit भनेर भन्यो। यस्तो क्वेसन दिँदैन हामीलाई, पछि काम गर्दा चाहिँ सामान किनेको पर्चेज गरेको एउटा बिल आउँछ, त्यो बिललाई यस्तै क्वेसन सम्झेर अनि गर्नुपर्छ। त्यो चाहिँ प्रोजेक्टमा गर्ने गरेको छ, प्रोजेक्टमा तपाईँहरूले हेर्नुभयो भने पछि थाहा पाउनुहुन्छ। तर यस्तो क्वेसनलाई एन्ट्री गर्न जान्यो भने प्रोजेक्टमा इजिली गर्न सकिन्छ, त्यसैले यसलाई चाहिँ बार बार प्र्याक्टिस गर्नुहोला। अब मैले यसलाई ब्याक गरेँ, हेर्नुहोस् है, अहिलेसम्म मैले भरेका कुराहरू हेर्न मन लाग्यो है। अहिलेसम्म मैले भरेका कुराहरू कतिवटा छवटा क्वेसन भरेछु, ती सबै क्वेसन हेर्छु नि भन्ने भने चाहिँ अब कहाँ गएर हेर्न पाइन्छ त भन्दा यो हाम्रो गेट अफ ट्यालीको मुनिपट्टि डिस्प्ले भन्ने हुन्छ। डिस्प्लेमा गएपछि यहाँ डेबुक भन्ने हुन्छ। यो डेबुकमा क्लिक गर्यो भने चाहिँ हामीले भरेका छवटै क्वेसन्सहरू आउँछन् र यो छवटै क्वेसन्सहरू यहाँबाट हेर्न सकिन्छ। मानिलिउँ मलाई चाहिँ एउटा कुनै क्वेसन ल क्यास यहाँ हेर्ने त के के रहेछ क्वेसन यहाँ भन्दा क्यास कन्ट्रा भनेको कन्ट्राको क्यास गरेको देखिसकेपछि हामीले ब्याङ्कसँग कारोबार गरेको रहेछ, 500 क्यास हामीले राखेको रहेछ भन्ने देखियो। त्यसबाट इलेक्ट्रिसिटी बिल पेमेन्ट गरेको रहेछ, बिजुलीको बिल तिरेको रहेछ यति भन्ने देखियो। क्यापिटल रिसिभ गरेको रहेछ भनेको सुरुमा लगानी गरेको रहेछ 1,50,000 भन्ने देखियो। त्यस पछाडि क्यास हामीले फेरि सेल्स गरेको रहेछ भनेको सामान बेचेको रहेछ 720 को, त्यो पनि देखियो। रतन स्टोरसँग पर्चेस गरेको क्यासमा पर्चेस गरेको त्यो पनि देखियो। सबै भौचरहरू देखियो। कुनै एउटा भौचर रतन स्टोरबाट पर्चेस गरेको भौचर म भित्र गएर हेर्छु भने इन्टर गर्ने र यहाँनिर चाहिँ हामीले अघि भरेको भौचर जस्ताको तस्तै देखिन्छ र इन्टर गरेर हामीले यसमा केही एडिट गर्नु पर्यो भने गर्न सकिन्छ। अघि भरेको भौचरमा सबै एडिट गर्न सकिन्छ र यो भौचरलाई म चाहिँ उडाइ नै दिन्छु, यहाँबाट हटाइ नै दिन्छु भन्यो भने अल्टर प्लस डी गरेर उडाउन पनि सकिन्छ। हरेक ठाउँमा अल्टर प्लस डी जसले चाहिँ त्यो कन्टेन्टलाई उडाउने काम गर्छ। त्यसैले आवश्यकता अनुसार भौचरलाई उडाउन पनि यहाँ डिस्प्लेको डेबुकमा जान सकिन्छ। मैले फेरि एकचोटि दोहोऱ्याएँ, अहिलेसम्म हामीले गरेको कारोबारको आधारमा चाहिँ हाम्रो डिस्प्लेको डेबुकमा गएर यो भौचरहरूलाई हेर्न, एडिट गर्न, चेन्ज गर्न, डिलिट गर्न सबै गर्न सकिन्छ भनेर बुझ्ने। अब यति भौचर भरिसके पछाडि चाहिँ यदि तपाईलाई इच्छा भयो भने ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ, प्रफिट एन्ड लस एकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँ त रिपोर्टमा सबै बन्छ अटोमेटिकली। जब हामी एकाउन्टिङ भौचर भर्छौँ नि, यो एकाउन्टिङ भौचर भर्ने बित्तिकै आफै ब्यालेन्स सिट बनिन्छ, आफै प्रफिट एन्ड लस बनिन्छ, आफै स्टक समरी बनिन्छ, आफै रेसियो एनालाइसिस बनिन्छ, डिस्प्लेको कुराहरू पनि आफै हेर्न सकिन्छ। फर इक्जाम्पल म ब्यालेन्स सिट हेर्न चाहन्छु भने ब्यालेन्स सिटमा गएर क्लिक गर्ने, यो हामीले केही गर्नु पर्दैन। एकापट्टि लाइबिलिटी साइड छ, एकापट्टि एसेट साइड छ, उसैले बनाएको हो यो। यसमा हेर्ने त टोटलमा बराबर आएको हुनुपर्छ, 1,54,930 छ, यता पनि 1,54,930 छ भने यो बराबर छ भने हाम्रो ब्यालेन्स सिट मिलो। हामीले त्यही भन्थ्यौँ होइन, 12 क्लासमा पढ्दाखेरि दुईपट्टि बराबर आयो एसेट्स र लाइबिलिटी भने त्यो चाहिँ यसले हेर्न के अरे मिलो भन्थ्यौँ होइन। त्यस्तै गरेर हामीले यो अहिले जुन ब्यालेन्स सिट छ यसलाई सिधै प्रिन्ट गर्न, एक्सपोर्ट गर्न, इमेल गर्न सबै गर्न सकिन्छ। यो लास्ट क्लासमा म गर्ने पनि छु। र यो अहिलेको ब्यालेन्स सिटलाई म डिटेलली हेर्छु, जस्तै क्यापिटल एकाउन्टभित्र के के छ, करेन्ट लाइबिलिटीभित्र के के छ भने यहाँपट्टि हेर्नु ल, यतापट्टि F1 अर्थात् डिटेल भन्ने छ, किबोर्डबाट F1 थिचे पनि नभए यो डिटेलमा गएर क्लिक गर्यो भने चाहिँ डिटेल आउँछ। जस्तै करेन्ट लाइबिलिटीभित्र duties and taxes, sundry creditors रहेछ, यसको डिटेल यसरी आएको छ, यहाँ घटेको बढेको सबै कुराहरू देखाएको छ कि। मैले फेरि हेर्ने डिटेल हटाएँ भने यस्तो आउँछ है, यस्तो आइरहेछ होइन। यो चाहिँ हेर्ने त थोरै थोरै कन्टेन्ट मात्रै छ, तर मैले डिटेलमा लगाएँ भने अलि धेरै धेरै कन्टेन्ट चाहियो। अब चाहिँ धेरै धेरै कन्टेन्ट आयो, त्यसैले यो हेर्न मिल्छ। अब मैले ब्याक गरेँ, हाम्रो कम्पनीले नाफा चाहिँ कति कमाएछ त त्यो थाहा पाउनु पर्यो भने प्रफिट एन्ड लसमा जाने, अनि हेर्ने त अहिलेसम्म यत्रो कारोबार गरेको आधारमा चाहिँ हामीलाई जम्मा यी घाटा भयो, नेट लस भएछ 180 रुपियाँ, 180 रुपियाँ लस भएछ। यसलाई पनि डिटेल हेर्न मिल्छ, यसको भित्रको कन्टेन्टहरू सहित हेर्ने भने डिटेल हेर्ने कि चाहिँ डिटेल नगरी हेर्ने भनेर देखिन्छ यहाँनिर। यो चाहिँ हामीले गरेको कारोबारको आधार, यो हेर्ने मात्रै हो, हामीले बनाउने, यहाँ फेरि एडिट गर्ने, चेन्ज गर्ने केही पनि गर्न पाइँदैन। हामीले खालि हेर्ने, प्रिन्ट गर्ने, एक्सपोर्ट गर्ने काम मात्रै गर्न सकिन्छ। त्यस्तै गरेर मैले चाहिँ स्टक समरी हाम्रो दोकानमा के के छ भनेर कसैले सोध्यो भने स्टक समरी हेर्न मिल्छ। जस्तै चक्लेट छ 250 को, नुडल्स छ 8600 को, यसलाई पनि इन्टर गरेर हेऱ्यो भने यसभित्रको कन्टेन्ट देखिन्छ, या यसैमा यत्तिकै डिटेल गरेर भने त्यसको भित्रको कन्टेन्ट पनि देखिन्छ। यो चाहिँ हामीले रिपोर्ट हेर्दाखेरि जान्नुपर्ने कन्टेन्ट भयो है। त्यस्तै गरेर रेसियो एनालाइसिस हेर्नु पर्यो भने रेसियो एनालाइसिस भनेको हामीले पढेको थियौँ नि, जस्तै हामीले यो के अरे current ratio, quick ratio, डेप्ट इक्विटी रेसियो हेर्नु त, current ratio, quick ratio, डेप्ट equity ratio, gross profit margin, net profit margin, operating cost percent, यो सबै रेसियो एनालाइसिस भन्ने च्याप्टरमा पढेको हुन्छ 11 12मा पनि, पछि पनि होइन, मास्टर डिग्रीमा पनि छ यो। भनेपछि योले चाहिँ एनालाइज गर्ने हो हाम्रो कम्पनी कस्तो कन्डिसनमा छ त। जस्तै हेर्ने त प्रफिट त 225% रहेछ ग्रस प्रफिट त, तर नेट प्रफिट आइपुग्दाखेरि 22% माइनसमा रहेछ कम्पनी त, किनभने अपरेटिङ कस्ट हेर्ने नि 122% छ, 100 कमाएर 122 रुपियाँ खर्च गर्ने खालको कम्पनी रहेछ। हो, यस्तो कुराहरू एनालाइसिस गरेर मात्रै मान्छेहरूले कम्पनी किन्ने गर्छन्। हाम्रो कम्पनी कस्तो कन्डिसनमा छ भन्ने कुरा यसले जनाउँछ। यो चाहिँ अरूले हेर्ने हो, हामी त एकाउन्टेन्ट हो, हामीले त रिपोर्ट दिने हो। त्यसैले यो चारवटा रिपोर्टहरू पनि हेर्न सिक्नुहोला। र डिस्प्लेको अरू रिपोर्टहरू चाहिँ बिस्तारै हामी हेर्छौँ, खालि यसमा डे बुक मात्रै हेर्न सिकेको छौँ। डे बुक भनेको अहिले भर्खरै हामीले भरेका भौचर्सहरू हेर्न सिकेको छौँ। त्यसैले आजको क्लासमा हामीले अकाउन्टिङ भौचरको बारेमा धेरै हदसम्म मैले बुझाउने कोसिस गरेको छु। तर एकाउन्टिङ भौचरमा जम्मा 6 खालका ट्रान्जेक्सनहरू, contra, payment, receipt, journal, sales र पर्चेज, यति जान्नुभयो भने आजको क्लासको उपलब्धि हुनेछ। र मैले अघि भनेका यी 6वटा क्वेसन्सहरू थिए नि, यो 6वटा क्वेसन्सहरू, 6वटा क्वेसन्स भनेको यिनीहरू, यो क्वेसनलाई क्वेसन नम्बर 1 2 3 4 5 मैले जर्नल पनि मनमनै बनाएको छु अथवा यसमा इन्ट्री गरिदिएको छु। र यो 6वटै क्वेसन मैले इन्ट्री गरेँ। यी क्वेसन्सहरूलाई मजाले प्र्याक्टिस गर्नुहोला, योभन्दा फरक क्वेसन्सहरू ल्याएर प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। यति गरियो भने अकाउन्टिङ ट्याली पढेको चाहिँ जानेको ठहर छ। र अर्को कुरा के हुन्छ भने हामीले भौचर भर्ने यो मेन कामै यही हो। अहिले हेर्नु त ब्यालेन्स सिट पनि यो भरेपछि मात्रै बन्यो, अरू बेला ब्यालेन्स सिट बन्दैन। हामीले यो जब हामीले रिसिप्ट, पर्चेज, सेल्स यस्ता भौचर्सहरू भर्छौँ तब मात्रै ब्यालेन्स सिटहरू बन्छ, नाफा यति भयो भनेर थाहा हुन्छ भने यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। हामीले अकाउन्टिङ भौचर र इन्भेन्टरी भौचर दुईटा भौचर्सहरू भर्नुपर्छ, जसमध्ये अकाउन्टिङ भौचरको महत्त्वपूर्ण क्लास आज गरेको छौँ। यो क्लास हेरेर तपाईँले तपाईले यो भौचरहरू भर्ने काम गर्न सक्नुहुनेछ। त्यसैले व्यवसायमा गरेका कारोबारहरूको एन्ट्री गर्ने तरिका आज हामीले सिक्यौँ। व्यवसायमा गरेका कारोबारहरू चाहिँ अघि मैले लेखेको थिएँ नि, ती कारोबारहरू हुन्। जस्तै यहाँनिर छन् व्यवसायमा भएका कारोबार यस्तै हुन्। बिजनेस स्टार्ट गरिन्छ, रमपम किनिन्छ, अनि त्यसपछाडि रमपमै बेचिन्छ, यस्तै त हो नि। बिजुलीको बिल तिरिन्छ व्यवसायमा, नबिल ब्याङ्कमा लगेर पैसा राखिन्छ, वाइवाईहरू यहाँनिर के अरे किनिरहेको रहेछ भ्याटसहित। हो, यस्ता चाहिँ कारोबार हुन् व्यवसायमा भएका। ती कारोबारहरूलाई इन्ट्री गर्न चाहिँ आज हामीले सिकेको छौँ र आजको क्लास गरिसकेपछि तपाईँहरूले एकाउन्टिङ भौचरको बारेमा बुझ्नुहुन्छ। होस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।